नमस्ते सबैलाई, मेरो नाम चाहिँ आयुुष्मा जोशी। म सुदूर पश्चिमाञ्चल एकाडेमी कक्षा 11 मा पढ्छु। मेरो कविताको शीर्षक रहेको छ मेरो अन्यलता। मन त के के नपसोच्छ है। मेरो साहित्यतर्फ जुडेको मनले पनि केही न केही लेख्नै पर्छ भनेर सोच्यो, तर के लेखौँ भनेर सोच्दा ठ्याक्कै थाहा पाउन सकेन। मनमा अनेक विषयहरू खेल्न थाले। सोच्दा सोच्दै एकछिन गम्भीर भए। सोचे, सोच्दा सोच्दै अन्यलमा परे कि बाल्यकालमै आमा बुवा गुमाएर सडकमा आश्रित बालकको आत्मकथाको बारेमा लेखौँ कि आमा बुवा हुँदा हुँदै पनि सडकमा पालिन बाध्य निर्दोष बालकका बारेमा लेखौँ। बालबालिकाको अवस्था स्पष्ट पार्न म खै केका बारेमा लेखौँ। मेरो दिमाग त विषयहरूको खानी पो रहेछ। अरू पनि विषयहरू आउन थाले र साथसाथै आयो अन्यलता। दैवबाट ठगिएर आफ्नो शरीरको अशक्ततामा बाँच्न बाध्य व्यक्तिहरूका बारेमा लेखौँ कि सारा शरीर सबल हुँदा हुँदै पनि अरूको बिखमा बाँच्न पल्केका अपाङ्गका बारेमा लेखौँ। मानसिक रूपले विकसित समाज देखाउन म खै केका बारेमा लेखौँ। मान्छेका मनमा कति धेरै कुरा खेल्दा हुन् है। मेरो मनमा पनि कैयौँ विषयहरूले ठाउँ ओगटेछन् र मेरो मन के लेखौँ के नलेखौँ भनेर अन्यलमा परेको छ। देशका सुन्दर सपनाहरू आफ्नो पेटमा हाल्न व्यस्त भ्रष्टाचारीको निर्लज्ज कहानी लेखौँ कि देशका कैयौँ भागमा खान नपाएर भोक भोकै बसेका सोझा नेपालीको भोको पेटको बारेमा लेखौँ। समस्यै समस्यामा रुम्लिएको नेपाल चिनाउन म खै केका बारेमा लेखौँ। म के केका बारेमा लेखौँ? यो अन्यलता त मेरो पछि छोड्दै छोड्दैन। आधुनिकताको नाममा आफ्नो शरीर छोप्न नमान्ने युवा पुस्ताको कथा लेखौँ कि गरिबीमा पिल्सिएर आफ्नो आङ ढाक्न नपाई कामिरहेका देशका गरिबहरूका पीडाको बारेमा लेखौँ। गरिबी र सम्पन्नताको अर्थ स्पष्ट पार्न म खै केका बारेमा लेखौँ। कति धेरै विषयहरू आएका हुन्। ओफो, यो अन्यलता त मेरो टाउकोमा ग्रहदशा बसे जस्तै बसेछ, हट्दै हट्दैन। आलो काँचो रगतको दुर्गन्ध बोकेर बहने दूषित हावाको दुर्गन्धताको बारेमा लेखौँ कि मृत नेपालीको लासमाथि नाचिरहेका निर्दयी गिद्धका बारेमा लेखौँ। आन्तरिक कलहमा जडिएको नेपाल चिनाउन म खै केका बारेमा लेखौँ। मेरो मस्तिष्क त अब विषयहरूको ओभरलोडले फुट्ला फुट्ला जस्तो भइसक्यो भयो। अब त यी विषयहरू केला।